भित्ता एउटा बुढीकी भए नि लुङ्गी झुन्ड्याउने।
झुन्ड्याउने। टोयलेटमा पो रतन झन्डै सातो खाइदियो। उहाँ चाहिँ पाडो हान्ने। धोबीले धुन्छ र। हेलो एभ्रिवान, नमस्ते। म निराज लामिछाने तपाईँहरूको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजभन्दा पहिला चाहिँ मैले यो च्यानलबाट चाहिँ सङ कलेक्सनहरू हाल्ने गरेको थिएँ। अनि सङ कलेक्सनहरूलाई तपाईँले धेरै माया गरिदिनु भएको थियो, धेरै भ्युज पनि गएको थियो। अनि तर सङ कलेक्सन हाल्दाखेरि चाहिँ अब रिपोर्ट हुने, अनि त्यसपछि अब कपिराइट आउने, रियुज कन्टेन्टहरू आउने भएको कारणले त्यसलाई चाहिँ अलिकति ग्याप राख्दै मैले चाहिँ यो च्यानलबाट चाहिँ आजबाट चाहिँ daily life vlogging plus comedy भिडियोहरू अपलोड गर्ने विचार गरेको छु। सङ कलेक्सनलाई जस्तै मेरो भिडियो, मेरो कन्टेन्टहरूलाई पनि माया गरिदिनुहुन्छ भन्ने आश राखेको छु। अनि आज चाहिँ मेरो अफिस छुट्टी थियो। अफिस छुट्टी भएको बेलामा चाहिँ हजुरहरूमाझ केही भिडियो लिएर उपस्थित हुँ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आश राखेको छु। सन्चै बस्नु होला, खुसी रहनु होला, अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है त। अब अफिस छुट्टी भएको बेलामा त यसो नुहाइ धुवाइ कार्यक्रम पनि गर्नु पर्यो। अब नुहाइ धुवाइ गर्नलाई, अब लुगा धुनलाई फेरि यो एलर्जी हो क्या, यो जाडो महिना तीमाथि अब नुहाइ धुवाइ गर्न त अब हुन्थ्यो होला। अब लुगा धुन भनेको फेरि लास्टै ढाड दुख्ने, घक्राक हुने। अनि त्यही भएर दिदीकोमा जान्छु म। अनि दिदीकोमा चाहिँ वासिङ मेसिन नै छ, अनि भेटघाट पनि हुन्छ। अनि एक झोला लुगा बोकेर त्यहीँ धुन्छु भन्ने प्लान बनाएँ। त्यही भएर म चाहिँ अब रेडी हुन्छु। ल, म चाहिँ रुमबाट निस्किसकेको छु। फाइनली गाइज, म चाहिँ दिदीहरूकोमा आइसकेको छु, आइसकेको छु। हेलो, हेलो मालिक, हेलो, हेलो मालिक, कोही छैन नि त। टोयलेटमा पो रतन झन्डै सातो खाइदियो त मेरो त। यी हुन् हाम्री ठुली कान्छी दिदी। नानी पो सुतेको छ अरे, मैले त हल्ला पो गरिदिन्छु। हेर्नुहोस् त, म त झोला बोकेर तपाईँहरूकोमा आइपुगेको।
को भन्दै आइछ, म त मार पड्काउँ भनेर आएको।
हो?
उयो धोती जस्तै आयो जस्तो लाग्यो।
को?
धोती हो।
कहाँ धोती आयो? म नराम्रो?
नराम्रो, भित्र आवाज क्या।
हेलो, हेलो मालिक, थोडा सा गल्ती हुआ। तपाईँहरूलाई थाहा छ कि छैन गाइज, हाम्रो दिदीको त आफ्नै वासिङ मेसिन छ नि यहाँ। आफ्नै वासिङ मेसिन छ। यो घर त दिदीकै हो। दिदीहरूले भर्खर बनाएको घर हो यो चाहिँ। ढोका खोल्नुभयो दिदीले। त्यहाँ हाल्नुपर्छ हो।
मेरो लुगा हाल्दै हुनुहुन्छ।
ए, मेरो लुगा हाल्दै हुनुहुन्छ। धेरै त छैन, जम्मा एक झोला त हो।
एक मेसिन त छ नि।
एक मेसिन त ठ्याक्कै। कसरी रहेछ यो चलाउने? ए, यो चलाउन चाहिँ लाइसेन्सहरू केही चाहिँदैन दिदी? पानी कहाँबाट हाल्ने हो? ए, यस्तो हुँदो रहेछ नि त अनि। ए, यति सरफ खर्च गर्नुपर्छ है? तर महँगो छ होला सरफ है। अब म पैसा कमायो भने किनिदिन्छु। हाम्रा दिदीहरू फेरि भिडियो बनाउन साह्रै लजाउँछन् क्या, म जस्ता कहाँ छन् त अनि, म जस्ता कहाँ छन् त। यो हाम्रो धोबी, पहिला पहिला त धोबीले धुन्छ र, धोबीले धुन्छ र भन्ने गीत थियो, भेलु बाजेले गाएको सुनेको। अहिले त वासिङ मेसिनले धुन्छ र, वासिङ मेसिनले धुन्छ र, लुगा धुने त्यस्तो चिज कुन छ र, नभन्नु त्यसरी। हार्दिक श्रद्धाञ्जली भेलु बाजे, तपाईँको सम्झना त आक्को आइगर्छ। यो नेपालमा सबैभन्दा राम्रो कलाकार थियो भनेदेखि त्यो तपाईँ हो। एकदम भित्रैदेखि ऊर्जा भएको र जे बोल्दाखेरि पनि हाँस्न सक्ने कला भएको तपाईँको मात्रै हो। त्यही भएर तपाईँलाई सम्झेँ। I love you. Finally guys, म चाहिँ विनयकोमा आइसकेको छु। उहाँ चाहिँ पाडो हान्ने, पाडोले हान्ने विनय लामा। यता अजय सर हुनुहुन्छ, उहाँको त 3 लाख त फलोवर्स नै छ।
हिजो पुगेको।
हिजो पुगेको 3 लाख।
केही भनिदिनुहोस् न।
पार्टी चाहिँ छैन।
पार्टी मैले मासु लिएर
मासु है?
मेरो पैसा ल्याएर।
मैले लिएर आइछु 200।
हाम्रो ग्रुप हो यो चाहिँ। अबदेखि खतरा खतरा भिडियोहरू आउँछ। अब पच्काउने हो भिडियो सिडियो, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
त्यो त हो यहाँ त्यो त हो कि यहाँ प्याज काट।
यस्तै हो कुरा। प्याज काट्नु पर्छ।
प्याज काट, तर भात पकाउनु परेन। तिमी मिठो पकाउँछ कि मासु लुन पकाउँछ?
म त दामी हो त। मेरो बारेमा केही भनिदिनु न त भ्युवर्सहरूलाई प्लिज।
यो एकदम अब के हुनु, यो मान्छे चाहिँ राम्रो छ, मनको चाहिँ के नर्लोभी हो। अनि त्यही हो, मासु सासु राम्रो पकाउँछ। भाइ मिलेर मासु खानु भन्यो भने दाइ बरु म पकाउँछु, म मिल्दिनँ भन्छ। त्यो खालको मान्छे।
अनि लाइक कमेन्ट पनि भनिदिनुहोस् न please.
Like comment share follow गरिदिनु। हाम्रो भाइको यो भिडियो सबैले माया गरिदिनु होला। अब मैसँग हिँड्छ भाइ पनि, भोलिको दिनमा मैसँग देख्न पाउनुहुन्छ। अहिले त लामा त ब्रान्ड हो नि।
ल देखिहाल्नु गाइज, आज हामी रमाइलो रमाइलो गर्नेछौँ, मासु भात पकाएर खानेछौँ। अब के गर्नु, केटाहरूको जाँगर छैन।
हजुर।
क्यामेरा यता। हामी चाहिँ अहिले कमेडी भिडियोको सुटिङ गर्न लागेको छौँ। अनि म चाहिँ सुटिङ सेटमै रेडी। अब हाम्रो चाहिँ जहाँ गए त्यहीँ सेट भइहाल्छ। अनि यहाँ चाहिँ क्यामेराम्यान, अनि त्यसपछि
हेरिरहेको छु फेरि खिच्लो।
खै हट, छाडा भिडियो पो हेर्दै रहेछ। अनि यहाँ चाहिँ हाम्रो लाइट छ, अनि यहाँ चाहिँ टिभी छ। अहिले टिभीमा भिडियो कसरी बनाउँथे, कसरी त्यत्रो भ्युज जान्थ्यो भन्नुहुन्थ्यो होला। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ यदि तपाईँहरूलाई पनि इच्छा लागेको छ भनेदेखि। टिभी चाहिँ यसरी राख्ने हो यहीँ, अनि त्यसपछि यहाँ टक्क फ्रेम मिलाएर खिच्ने हो, अनि पछाडि चाहिँ पर्दा हुन्छ। अब टिभी त के, टिभी त यही हो, यही हो टिभी। तपाईँहरूलाई चाहिँ यदि त्यो कुरामा चाहिँ कसरी बनाउँथ्यो होला नि, यो टिभी फुटाउने, अनेक थरी बाघ आउने, त्यो सबै हातको कला हो, अरू केही पनि छैन। त्यही भएर तपाईँहरूलाई पनि इच्छा लाग्छ भने गर्न सक्नुहुन्छ, होइन दाइ? अँ भन्नु न, अँ भन्नु, सिकाइदिनु त पऱ्यो नि त अनि।
ल, सबैजनाले यसरी एउटा सत्रो टिभी खोज्ने, ट्याक्क भित्ता एउटा बुढीकै भयो भने लुङ्गी झुन्ड्याउने।
झुन्ड्याउने।
अनि ट्याक्क लाएर एउटा थोत्रै भने मोबाइलले खिचेर समाचार भन्ने नाना थरी राम्रो भन्यो भने त हाँस्दैनन्।
राम्रो भन्यो भने हाँस्दैनन्। जति सक्छौ छाडा भन, जति सक्छौ अर्कालाई गिराएर भन, भ्युज राम्रो जान्छ अनि हाम्रो जानकारी छ।
गिराएर भन, अनि मान्छे
तर हामी त्यो सोचले त बनाउँदैनौँ, केही न केही त मान्छेलाई सन्देश जाओस् न भनेर बनाउँदाखेरि पनि छाडै बनिदिन्छ क्या। त्यही भएर मात्रै गाह्रो भएको। अब हरेक कुरा सोचेर यही हुन्छ भनेर त कसैले पनि बनाउँदैन। खाजा कस्तो छ? राम्रो पकाउनु हुँदो रहेछ नि तपाईँले त।
पिरो पिरो हुँदो रहेछ नि यो चाउचाउ पहिलो पकाए।
चाउचाउ त पिरो हुन्छ यो त। भिडियोमा त ख्याल राम्रो देखिन्छ र। यी विनय दाइकोमा आइयो, खाजासाजा खाइयो, रमाइलो गफगाफ गरियो, अनि भिडियो पनि बनाइयो। त्यो भिडियो चाहिँ मैले अर्को क्यामेराबाट गरेको कारणले यसमा राख्न पाइनँ। अब त्यो भिडियो चाहिँ मेरो फेसबुकको रिल्समा र यही युट्युबको सर्ट्सहरूमा आउने गर्छन् कमेडी भिडियोहरू। फलो गर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला। अब म चाहिँ यहाँबाट निस्किन लागेको छु। अब रुम पुग्दा पुग्दा रात परिसक्छ, त्यही भएर यो भिडियोलाई यहीँ इन्ड गरेँ। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। धन्यवाद।